नमस्कार, स्वागत पनि छ।
हजुर, धन्यवाद, नमस्कार।
आज म तपाईँसँग केही विषयलाई लिएर आएको छु र भक्तपुर काण्ड पनि चलिरहेको छ र केही भक्तपुर काण्डहरूको बारेमा विशेष चर्चा परिचर्चा पनि भइरहेका छन्। आफ्नै छोरीबाट हत्या भइरहेको भन्ने गरिएको छ। अनि तपाईँलाई के लाग्छ यस विषयमा, यो घटनालाई विश्लेषण गर्दा?
यो अत्यन्तै विभत्स, कारुणिक र मानव सभ्यता, नेपाली सभ्यतामाथिको सबैभन्दा ठुलो कलङ्कको दाग र चुनौती हो। तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, 60 वर्षीय भक्तपुरकी सावित्री कुमारी भट्टराई नामक ती महिला, धेरै वृद्ध पनि होइन, ठिक्क उमेरकी मध्यम आयुकी महिलामाथि उनकै छोरी भनिने, अहिलेसम्म तथ्य र प्रमाणले त्यो सो गरेको छन्, भोलि त्यो खण्डित भयो भने अर्को कुरा हो। उनकै छोरी ईश्वरी भनिने एकजना महिलाले भाडाका गुन्डा अपराधी नाठोहरू लगाएर बर्बरतापूर्वक विभत्सतापूर्वक हत्या गरिएको कुरा हामीले सुन्नमा आएको छ। वास्तवमै यो घटनाले हाम्रो नौनारी फत्रकै गलेको छ, ओठ तालु खङ्ग्रङ्गै सुकेको छ। यो समाजमा के भइरहेको छ, यस खालको हत्या हिंसा घटना किन बढिरहेको छ? हामीले जब अञ्जना हत्याकाण्ड भयो, जब रिना हत्याकाण्ड भयो, जब यस खालका तमाम खाले हत्याकाण्डहरू समाजमा फैलिए, त्यसपछि चिन्ता व्यक्त गरेका थियौँ। हामीले भनेका थियौँ अब दुनियाँमा काहीँ पनि यस्तो खालको मानव सभ्यतालाई नि लज्जित गर्ने खालको रक्तरञ्जित घटना कहिले पनि नघटोस् भनेर हामीले कामना गरेका थियौँ, भाकेका थियौँ। हामीले वास्तवमा जुन खालको कामना गरेका थियौँ त्यो साकार भएन। हामी अहिले एकदमै स्तब्ध भएका छौँ, एकदम शोकमग्न भएका छौँ। हामीले वास्तवमै सोचे विपरीत भक्तपुरमा जुन खालको घटना घटेको छ, अपराधीहरू गुन्डाहरू लगाएर जसरी एकजना आमाको हत्या गरिएको छ, के यसले तपाईँलाई निद हराम गरेको छैन? के हामी स्तब्ध भएका छैनौँ? हामी एकदम शोकमग्न भएका छौँ।
जो छोरीको मिलेमतोमा यो हत्या गरियो, ती नारीलाई तपाईँ के कसरी विश्लेषण गर्नुहुन्छ, तपाईँले कसरी चाहिँ भन्नुहुन्छ यसको विषयमा?
हजुर हेर्नुहोस्, यदि उनी हत्यारा प्रमाणित भइन् भने उनले जसरी भाडाका गुन्डाहरू लगाएर हत्या गरेको, भाडाका टट्टुहरू प्रयोग गरेर हत्या गरेको कुरा सार्वजनिक भएको छ, यदि त्यो कुरा प्रमाणित भयो भने उनी वास्तवमै छोरी हुन लायक हुँदै होइनन्, उनी त गर्भमै तुइएको भए हुन्थ्यो। ईश्वरी जसले आफ्नो श्रीमानलाई धोका दिएकी छिन्, एकातिर उनले आफ्नो पतिलाई धोका दिएर अनि त्यसपछि अवैध नाठो खेलाएर आफ्नो बच्चालाई पनि धोका दिएर जसरी उनले नौसाद भन्ने, मोहम्मद नौसाद भन्ने उनको अवैध प्रेमीसँग मिलेर आफ्नो आमा जननी स्वरूप, जसलाई तपाईँ सबैभन्दा पूज्य ठान्नुहुन्छ, स्तुत्य ठान्नुहुन्छ, आफ्नी आमा देवीको साक्षात स्वरूप हुन्, जननी हुन्, धरती जस्तै महान छिन्, विशाल छिन्, उनले 10 महिनासम्म आफ्नो कोखमा राखेर दुनियाँभरिको बुहारतन र पीडा खपेर 52 ठक्कर 53 गुस्सा खाएर एउटा सन्तानलाई जन्म दिने गर्छिन्। त्यस्ती महान जननी, त्यस्ती धरती तुल्य जननी जसले आफ्नो सन्तान हुर्काउँदाखेरि दुनियाँभरिका पीडा खप्ने गर्छिन्, अपमान सहने गर्छिन्, धरती माता जस्तै महान आमाको महिमा अपरम्पार। आमाको महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेषनागहरू पनि असमर्थ हुने गर्छन्। हामी नाथे साधारण मनुष्यको त के जोड चल्ला र मैले तपाईँलाई यति कुरा भनौँ कि त्यो घटनाको विषयमा अलिकति म वर्णन गरौँ है। हजुर, अब त्यो घटना कस्तो प्रकृतिको छ एकचोटि तपाईँ हेर्नुहोस्। आइतबार जब तीनजना गुन्डाहरू अपराधीहरू, मोहम्मद नौसाद भन्ने त्यो अपराधी, मोहम्मद रसिक सहित भोला कुमार भन्ने एउटा भारतको अपराधी गुन्डा मगाएर त्यस खालको घटना घटाइएको भन्ने कुरा सार्वजनिक भएको छ। अब यहाँको प्रशासनिक निकायले पनि त्यही दावी गरेको छ, अभियुक्तको बयानले पनि त्यही भनेको छ। अभियुक्तले बयान दिएअनुसार 12 लाख रुपियाँ, 12 लाख रुपियाँको सुपारी दिइएको रहेछ आफ्नै आमाको हत्या गर्नको निम्ति। अब भएको के रहेछ भने जब त्यो छोरीको अवैध सम्बन्धको विषयमा आमाले थाहा पाइन् अनि आमाले रात दिन कचकच गरेकी रहेछन्, हेर छोरी सम्झाएकी रहेछन्, हेर छोरी यस्तो दुर्बुद्धि लिनु हुँदैन, तेरो यो दुर्बुद्धिले गर्दा सर्वनाश गर्छ, तैँले आफ्नो पतिलाई परमेश्वर सम्झिनुपर्छ, तैँले धोका दिन पाउँदिनस्, तैँले खुरुक्क त्यो अवैध सम्बन्ध अन्त्य गर, नाठो खेलाएर नबसै भनेर दिन रात सम्झाइसकेपछि उनलाई त्यही वचन विष भएछ। परिणामस्वरूप विनाशकाले विपरीत बुद्धि भने जस्तो अन्तत उनले भाडाका गुन्डाहरू यो मोहम्मद नौसाद लगायत उनको यो नाठो जोसँग उनी गार्मेन्ट फ्याक्ट्रीमा सँगै काम गर्दिरहेछन्। अनि त्यसपछि दिनदहाडै गुन्डाहरू खटाएर गएर हलाल गरे जस्तै मुसलमानहरूले हलाल गर्ने भन्छन्, बोका रेटे जस्तै खसी रेटे जस्तै आमालाई लट्ठ्याउने औषधि सुँघाएर होला सायद उनी लट्ठै परेकी रहेछन्। त्यसरी घाँटी रेटी रेटी क्रूरतापूर्वक विभत्सतापूर्वक विलियम सेक्सपियरको पात्र, मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक तरिकाले त्यस्ता स्याडिस्ट पात्रहरूले जुन ढङ्गले हत्या गर्छन्, जुन ढङ्गले रक्त पिपासु भएर अपराधी भएर खुङ्खार अपराधी भएर मानवतामाथि मान्छेमाथि जाइराख्छन्, त्यसै ढङ्गको घटिया संस्कार लिएर अनि ती हत्याराहरूले घाँटी समाएर हत्या गरेका रहेछन्। र हत्याराहरू कहाँ छुप्न सक्थे, कहाँ लुक्न सक्थे? दुईजना अपराधीहरूलाई धादिङबाट, एकजनालाई मकवानपुरबाट पक्राउ गरियो, ईश्वरीलाई पनि पक्राउ गरिसकेपछि यी सारा पोल खुलेको छ। अहिले हामी यो पवित्र पास्वत क्षेत्रबाट बोलिरहेका छौँ। म तपाईँलाई यति भन्न चाहन्छु कि अब दुनियाँमा फेरि यस्तो घटना काहीँ कतै कहिल्यै पनि नघटोस्, हामी कामना गरौँ, प्रार्थना गरौँ।
धेरैका बारेमा तपाईँले भन्नुभएको छ, धेरै विश्लेषणहरू पनि गर्नुभएको छ तपाईँले, यसका उदाहरण सरस्वती तपाईँ दिनुहुन्छ। अब जस्ता यस्ता घटना घट्नुमा विशेष गरी तपाईँको विचारमा चाहिँ कस्ता खालका समस्याहरू आइदिएपछि यस्ता घटना घट्ने हुन्, तपाईँको विचारमा विश्लेषण गर्नु।
अब हेर्नुहोस्, यो घटना भनेको यी सामाजिक घटना, आपराधिक घटना किन घट्छन् भने यो मान्छेको प्रवृत्ति र समाजको विकृतिसँग यसको आन्द्रा घाँसिएको हुन्छ, सालनाल जोडिएको हुन्छ। मान्छे जब स्वार्थी हुन्छ, जब मान्छे अन्यायी हुन्छ, मान्छे जब जाली झेली हुन्छ, मान्छे जब कपटी हुन्छ, मान्छे जब मेसिन जस्तो हुन्छ, मान्छे जब पैसाको निम्ति जेसुकै गर्न तयार हुन्छ, मान्छेले देश भन्दैन, आमा भन्दैन, बाउ भन्दैन, समाज भन्दैन, मनुष्यत्व भन्दैन, तब मान्छे पागल हुन थाल्छ। त्यसपछि ऊ खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर टाइपको उपभोक्तावादमा आकण्ठ डुब्ने गर्छ, भोगविलासमा डुब्छ। अनि हृदयहीन पुँजीवाद जसलाई नवउदारवाद भनिन्छ, नवउदारवादको कमारो ढाक्रे भएर अगाडि बढ्ने गर्छ। उसले वरिपरि केही हेर्दैन, उसलाई पैसा चाहिन्छ, पावर चाहिन्छ, आफ्नो अन्ध स्वार्थ पुरा गर्नको निम्ति ऊ आमालाई बाउलाई काट्न मार्न पनि तयार हुन्छ भन्ने कुराको उदाहरण हामीले छ्याङ छ्याङ ती यस्तै घटनाबाट देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति भनौँ, मान्छे सामाजिक भयो भने, मान्छे मानवीय भयो भने, मान्छे सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामयाको मान्यतामा अगाडि बढ्यो भने यस खालको घटना समाजमा फेरि दोहोरिँदैन। मान्छेले आफू मात्रै होइन, दुनियाँको सन्तुष्टिमा जब खुसी हुन सुरु गर्छ त्यो दिनदेखि मानवता फल्न फुल्न फस्टाउन सुरु गर्छ। अनि त्यसपछि यो संसार बस्न लायक हुन्छ, समाज शान्तिप्रिय हुन्छ। हजारौँ लाखौँ मान्छेको हत्यापछि तपाईँले देखिहाल्नुभयो, सम्राट अशोक बुद्धम शरणम गच्छामि भन्दै शान्तिको मार्ग पछ्याएर बुद्धसँग आएर साष्टाङ्ग दण्डवत गर्दै आफ्नो आत्मा रूपान्तरण गरेर मानवको सेवामा लागेका थिए। जीवनभर बुद्धको शान्तिको सन्देश फिजाउन लागेका थिए। हो, मान्छे चेन्ज हुन सक्छ, परिवर्तन हुन सक्छ, मान्छेको हृदय बदलिन सक्छ। त्यसकारण हामी यही ढङ्गले अगाडि बढ्नुपर्छ। र म भन्न चाहन्छु, हरेक हत्या, हिंसा, लुटपाट, अपराधमा संलग्न भएकालाई विद्यमान नियम ऐन कानुन अनुसार कडाभन्दा कडा सजाय दिनुपर्छ।
कडाभन्दा कडा सजायको तपाईँले पनि माग गर्नुहुन्छ। र अब जो घटना घटिसकेपछि अब यस्ता घटना घटाउनेहरूका मुख्य पात्रका लागि एउटा तपाईँको विश्लेषणात्मक रूपमा एउटा उदाहरण पनि दिनुहोस्।
हेर्नुहोस्, यी पात्र भनेका वास्तवमै नेपाल आमाका अवैध सन्तानहरू हुन्। आमाको गर्भभित्र तुइनुपर्ने सन्तान किन जन्मिन्छन् भनेर हामी हैरान छौँ, परेसान छौँ। मैले तपाईँलाई यति कुरा मात्रै भनौँ कि वास्तवमै भन्ने हो भने अहिले समाजमा चर्को आवाज उठिरहेको छ, खास गरी युवा पुस्ताले भनिरहेका छन् यो ऐन नियम कानुनले पुगेन। समाज भोल्तीहरूको भनाइअनुसार समाज अगाडि हुन्छ, मान्छे अगाडि हुन्छ, कानुनले पिछा गर्ने गर्छ। समाज अनुसार कानुन बदलिन सक्छ, ऐन नियम कानुन सबै संशोधन हुन सक्छ। त्यस कारणले गर्दाखेरि समाज अनुकूल कानुन परिवर्तन हुने गुन्जायस हुन्छ र यो विद्यमान ऐन नियम कानुनले पुगेन, टिट फर ट्याट हुनुपर्छ, जस्तालाई तस्तै ढिँडालाई निस्तैको इन्साफ हुनुपर्छ। वास्तवमा भन्ने हो भने खुङ्खार अपराधी, हत्यारा, बलात्कारी, लुटेराहरूलाई यस खालको कानुनले कराबजाब गर्न सक्दैन, किनभने अहिलेको विद्यमान ऐन नियम कानुन संविधान अनुसार त अहिले कडाभन्दा कडा सजाय भनेकै सर्वस्व हरणसहित आजीवन कारावास हो। त्यतिले पुग्दैन, जस्तालाई तस्तै ढिँडालाई निस्तै हुनुपर्छ, उसको अपराधको प्रकृति अनुसार कडाभन्दा कडा सजाय हुनुपर्छ। जस्तो तपाईँलाई थाहा छ, अरब, दुबई, कतार, गल्फ कन्ट्रीमा हत्यामा संलग्नहरूलाई फाँसी चढाइन्छ, त्यसकारण यहाँ पनि त्यस्तो हुनुपर्छ भनेर आवाज उठिरहेको छ। मलाई जहाँसम्म लाग्छ अपराधको ग्राफ ह्वात्तै बढेपछि भोलि यो यस खालको कानुन आउन पनि सक्छ। तर अर्को कुरा छ है, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ टाइपले मान्छे मानवीय ढङ्गले शीत निन्द्राबाट बिउजिनुपर्छ, सामाजिक जागरण सुरु हुनुपर्छ, मान्छेभित्र मनुष्यत्व जन्मिनुपर्छ, समाजवादी चिन्तन हुर्किनुपर्छ। अनि त्यसपछि तपाईँलाई दुख्दाखेरि, तपाईँलाई घाउ लाग्दा मलाई दुखोस्, तपाईँको खुसीमा मेरो ओठमा हाँसोको गुलाब फक्रियोस्। हो, यस्तो खालको मानव कल्याणको सोच बोकेर समाज अगाडि बढ्यो भने, स्वार्थहरू स्वाट्टै घट्यो भने अपराधको ग्राफ पनि घट्छ र हामी यो संसारमा बस्न लायक बनाउन सक्छौँ। यही नै चिन्ता र सरकार मैले तपाईँको कार्यक्रम मार्फत व्यक्त गरेँ।
ओके, टाइम दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि तपाईँहरूले विभिन्न विषयवस्तुलाई उठाएर तपाईँका एकदमै सही विचारात्मक राखिरहनु भएको छ, विचारधारा राखिरहनु भएको छ, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। पुण्यजी, आगामी दिनमा फेरि तपाईँलाई यस्तै कुनै समयमा भेटाएछौँ भने फेरि पनि तपाईँका केही विचार र बहसहरू लिनेछौँ।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँले यो मौका दिनुभयो। मैले यस्तो दुर्दान्त हत्याकाण्डको विषयमा आफ्ना विचार, मार्मिक भनाइहरू राख्ने मौका पाएँ। तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले उत्तरोत्तर प्रगति हुँदै जाओस्, तपाईँहरूको पनि एकदमै लटालट उन्नति र प्रगति होस्, देश पनि समृद्धिको दिशामा अगाडि बढोस्, समृद्ध नेपाल सुखी जनताको यो महान मान्यता स्थापित भएर जाओस्। र म भन्न चाहन्छु आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूको पनि हित होस्, तपाईँहरूको पनि कल्याण होस् र क्यामराम्यान साथीलाई हृदयदेखि नै आभारी व्यक्त गर्न चाहन्छु। व्यक्तिगत रूपमा तपाईँको पनि भलाइ चाहन्छु। हस्त नमस्कार, अभिवादन।